दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी केपी शर्मा ओलीले गुड्डुबाटै राजनीतिक खेल्न थालेपछि जेनजीहरू उर्लियो, केपी चोर देश छोड भन्दै फेरि उर्लियो जेनजी। भाडाको घरबाटै के लखटिँदैछन् त ओली, यसबारे महत्त्वपूर्ण जानकारी। पालै पालो गुड्डुमा बोलाएर नेता तथा पदाधिकारीहरूको नाडी छाम्दै केपी शर्मा ओली आर्जु देउबा राणामाथि सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थीको तरबार, अब जेल बास हुने पक्का। विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिने नयाँ सरकारको विशेष घोषणा। मन्त्री परिषद विस्तारमा 8 सदस्यीय हुँदा को कति वरीयतामा छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीका सारथी वैज्ञानिकदेखि सञ्चारकर्मीसँग सम्म अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको व्यवस्था हुनुपर्ने जेनजीहरूको माग। जेनजीले बालुवाटार घेर्दै गर्दा देउबालाई सत्ता हस्तान्तरण गर्न खोजेका थिए केपी शर्मा ओलीले। बाठा ओली कसरी चाल्दैछन् त फेरि पनि चाल, यसबारे महत्त्वपूर्ण विशेष समाचार। देउबाको घरमा जलेको भनिएको पैसाबारे राज्यका निकायहरूले अनुसन्धान गर्नै पर्ने विश्वप्रकाश शर्माको भनाई। काङ्ग्रेसमा विशेष महाधिवेशन माग गर्दै गगन र शेखर समूह 100 बढीले सुरु गरे हस्ताक्षर अभियान। र दर्शक महानुभावहरू, केपी शर्मा ओली सत्ताबाट हटेसँगै विद्यादेवी भण्डारीसँग शेरधनको साउती अरू को को छन् त यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, केपी चोर देश छोड पालै पालो गुड्डुमा नेताहरूलाई बोलाएर अझै पनि नचेतेको भ्रष्टाचारी र आतंककारी भनेर आरोप खेपेका ओलीले कसरी दर्शक महानुभावहरू राजनीति गरिरहेका छन् त गुड्डुबाट, यसबारे पहिलो खबर लिगौँ। दर्शक महानुभावहरू, हिटलर प्रवृत्तिका केपी शर्मा ओलीले आफ्नो पार्टी पंक्तिलाई सन्देश दिँदै यो विदेशी षड्यन्त्र हो, हरेस नखानुस् भन्दै पदाधिकारीहरूलाई बोलाउँदै दर्शक महानुभावहरू भाडाको घरबाटै उनले नाडी छामिरहेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू जेनजीहरूले लखेटे तापनि केपी शर्मा ओलीको दिमाग अझै फर्किसकेको छैन भनेर यति बेला बताइएको छ। दर्शक महानुभावहरू, जेनजी विद्रोहपछि सत्ता छोड्न बाध्य नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला भक्तपुरको गुड्डुमा छन्। भक्तपुरकै बालकोटमा रहेको घर जेनजी प्रदर्शनकारीहरूले आगजनी गरेपछि ओलीका लागि पोलिट ब्युरो सदस्य महेश बस्नेतले गुड्डुमा राजेन्द्र श्रेष्ठको घरमा भाडा ल्याइदिएका छन्। सोही घरमा बसेर ओलीले पार्टीका नेताहरूलाई भेट्न बोलाइरहेका छन्। पालै पालो उनीहरूलाई भेटेर तिनको कुरा पनि बुझिरहेका छन् र उनीहरूको नारी छामिरहेका छन्। 4 दिनको अवधिमा उनले अधिकांश पदाधिकारीसँग भेट गरेर उनीहरूको राय बुझिसकेका छन्। दर्शक महानुभावहरू, तर केपी शर्मा ओलीले अझै चेत खाएका छैनन्। तर यता भने नयाँ सरकारले दर्शक महानुभावहरू भ्रष्टाचारी, तस्कर र आतंककारी केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू यति बेला अब जेलमा थुन्ने गरी तीव्र तयारी गरेको जानकारी प्राप्त भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, शेरबहादुर देउबा र दीपक खड्काको निवासमा भेटिएको भनिएको पैसामाथि यति बेला अनुसन्धान सुरु भएको छ। सम्पत्ति शुद्धिकरण विभागले मुचुल्का उठाएर छानबिन समेत थालेको छ। दर्शक महानुभावहरू, अब आर्जु राणा देउबा जेल जाने पक्का छ। निवर्तमान ऊर्जा मन्त्री एवं काङ्ग्रेसका नेता दीपक खड्काको घरमा प्रदर्शनकारीहरूले उडाएको पैसा माथिल्लो र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको घरमा प्रदर्शनकारीहरूले जलाएपछि बचे खुचेका पैसाका केही टुक्रा जुन सामाजिक सञ्जालमा यति बेला भाइरल छन्। दर्शक महानुभावहरू, देउबा निवासबाट कतिपय प्रदर्शनकारीहरूले पैसा लगेका दृश्य पनि सामाजिक सञ्जालमा देखिएका थिए। देशलाई लुटेर नेपाली जनताहरूको रगतमाथि खेलेर भ्रष्टाचार गरेको पैसा यति बेला दर्शक महानुभावहरू छताछुल्ल भएको छ। यता भने दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसकै नेता विश्वप्रकाश शर्माले दर्शक महानुभावहरू अब केपी शर्मा ओली, देउबा र आर्जुमाथि छानबिन हुनुपर्ने माग गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउबाको घरमा जलेको भनिएको पैसाको विषयमा राज्यका निकायहरूले अनुसन्धान गर्नुपर्ने बताएका छन्। विराटनगर स्थित कोइराला निवासमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस विषयमा देउबाले नै जवाब दिनुपर्ने बताएका छन्। गत 24 भदौको आन्दोलनको क्रममा देउबाको बुढानीलकण्ठ स्थित घर जलाइएको थियो। घरमा ठूलो मात्रामा पैसा जलेको भनेर भिडियो र फोटो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। सो विषयमा पत्रकारहरूले गरेको प्रश्नमा उनले जवाफ दिँदै घरवालाले दिनुपर्ने र राज्यका निकायले अनुसन्धान गरेर स्पष्ट पार्नुपर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला केपी शर्मा ओली, देउबा, आर्जु राणा देउबा लगायतका नेताहरूमाथि कालो बादल मडारिएको छ। यी भ्रष्टाचारीहरू अब जेल जालान् त यसबारे तपाईहरूलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यता गत वर्ष एकाएक काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता समीकरण बन्नुको मुख्य कारण आर्जु राणा देउबा मानिएको थियो। तत्कालीन सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जुमाथि नै अनुसन्धान अगाडि बढाउन थालेको हल्लाका बीच सरकार फेरिएको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने, आर्जु राणा देउबा परराष्ट्र मन्त्री बने। तर भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण सरकार ढल्यो। नेताहरूका घर घरमा आगजनी भए। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु त घरमै कुटिए। उनीहरू अहिले पनि अस्पतालमा छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। अहिले काङ्ग्रेसमा विशेष महाधिवेशन र नेतृत्व हस्तान्तरणको बहस भइरहेको छ। 9 दर्शक महानुभावहरू, त्योभन्दा ठुलो दल आर्जुलाई छ। सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान हुने भएमा उनी रहेका छन्। शक्तिविहीन भएका बेला सरकारले जुनसुकै बेला पनि यी फाइल अगाडि बढाउन सक्छ। आर्जुमाथि यसअघि नै सम्पत्ति शुद्धिकरणको उजुरी परेको थियो। पछि मन्त्री बनेपछि थामथुम भएको थियो। जेनजी आन्दोलनमा घरमा आगजानी हुँदा पनि देउबा र काङ्ग्रेसका अर्का नेता दीपक खड्काको घरमा ठूलो पैसा भेटिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि पैसा डढेको विषयमा चासो देखाएको छ। डढेको पैसा र क्षतिको विवरण सङ्कलन समेत गरिएको छ र दर्शक महानुभावहरू, उनीहरूलाई यति बेला प्रष्ट पार्ने समेत यति बेला तयारी गरिएको छ। सरकारले आइतबार मात्रै एआईजी मनोज केसीलाई सीआईबी प्रमुख बनाएको छ। केसी तिनै व्यक्ति हुन् अपराध अनुसन्धानमा हुँदा भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका थिए। आर्जु विरुद्ध अनुसन्धान अगाडि बढाउँदा त्यहाँबाट उनलाई हटाइएको थियो गरिएको थियो भने दर्शक महानुभावहरू, उनी अहिले एआईजी रहेका बेला फेरि सीआईबी प्रमुखमा सरुवा भएका छन्। यही सबै परिदृश्य बुझेकी आर्जुले अस्पतालको बेडबाट काङ्ग्रेसका नेताहरूलाई तारन्तार फोहोर गरेकी छन्। अहिले विशेष महाधिवेशनको कुरा ननिकाल्न उनले आग्रह गरेकी छन्। तर दर्शक महानुभावहरू, नछोड्ने मुडमा गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरू छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच तथा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषद विस्तार गरिएको छ। सोमबार थप 4 मन्त्री नियुक्त भएका छन् भने दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलले अनिल कुमार सिन्हा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा न्याय भूमि सुधार सहकारी तथा गरिबी निवारण, महावीर पुनलाई शिक्षा तथा विज्ञान प्राविधि, मदन प्रसाद परियारलाई कृषि तथा पशुपन्छी विकास र जगदीश खरेललाई सूचना तथा सञ्चार मन्त्रालयको शपथ खुवाएका हुन्। यस क्रममा राष्ट्रपतिले प्रधानमन्त्री कार्कीको सिफारिस जिम्मेवारी वा हेरफेर तथा थपघट पनि गरेका छन्। यस अघि नै नियुक्त अर्थमन्त्री रामेश्वर खनाललाई सामान्य प्रशासन मन्त्रालयको पनि जिम्मेवारी थपिएको छ भने गृहमन्त्री ओमप्रकाश अर्यालले सम्हालेको कानुन मन्त्रालय नवनियुक्त मन्त्री सिन्हालाई दिएको छ। यो सँगै सिन्हाले 3 मन्त्रालयको जिम्मेवारी पाएका छन्। दर्शक महानुभावहरू, यति बेला राम्रो मन्त्रीमण्डल पाइएको जानकारी प्राप्त भएको छ। यसबारे के भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको व्यवस्था हुनुपर्ने जेनजी पुस्ताका नेतृत्व तथा अगुवा मिराजले बताएका छन्। यति बेला दर्शक महानुभावहरू, उनी हराइयो भनेको थियो, तर जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गानाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको व्यवस्था नभई फेरि सरकार विरुद्ध सडकमा उत्रिने उनले चेतावनी दिएका छन्। हिमालय टेलिभिजनमा दर्शक महानुभावहरू पत्रकारसँग दिएको अन्तर्वार्तामा उनले अब संविधान संशोधन गरेर भए पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको व्यवस्थामा जानुपर्ने बताएका छन्। यदि यो व्यवस्थामा जान नसके जेनजीले फेरि सडकमा सरकार विरुद्ध प्रदर्शन गर्ने चेतावनी दिएका छन्। उनले हाम्रो जेनजी उमेर समूह माग नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो, यही नै पुरा नभए त हामीले बनाएकै सरकार विरुद्ध सडकमा उत्रिनु पर्न तयार हुनुहुन्छ उनले बताएका छन्। उनले देशमा विकास र विस्तारको नाममा राजनीतिको चरम दुरुपयोग, भ्रष्टाचार, आलोपालोको व्यवस्थाले दलहरूले पटक पटक विश्वास तोडेकाले यो व्यवस्थामा जानुपर्ने जिकिर गरेका छन्। हामीले पटक पटक देख्यौँ, भोट हाल्यौँ, विश्वास गर्यौँ, तर उहाँहरूले विश्वास नै दिलाउन सक्नु भएन। अब त विश्वास नै छैन, त्यसकारणले यो व्यवस्था ठिक होइन उनले भने। अब दलहरूको म्युजिकल चेयर अति नै भयो, अब सुध्रिनु र नयाँ व्यवस्था जरुरी भएको उनले बताएका छन्। यसैबीच त्यसो भए दलीय बेठिक हो भन्ने प्रश्नमा उनले दल सहितकै व्यवस्थामा गए पनि पुराना नेताहरूलाई विदाई गर्नुपर्ने उनले बताएका छन्। तर यहाँ लिडर भन्दा पनि डिलरहरू आइदिने भएकाले थप समस्या भएको समेत बताएका छन्। जेनजीले बालुवाटार घेर्दै गर्दा केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू यता सत्ता हस्तान्तरण केपी शर्मा ओलीले देउबालाई सत्ता हस्तान्तरण गर्न खोजेको खुलासा भएको छ। सबैभन्दा बाठो र अपराधी केपी शर्मा ओलीले दर्शक महानुभावहरू देशलाई कंगाल बनाएर यो स्थितिमा पुर्याएको भन्ने आरोप छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन माग गर्दै गगन समूह र शेखर समूहले 100भन्दा बढीले हस्ताक्षर अभियान चलाएको बुझिएको छ। तर उता आर्जु देउबा राणा दर्शक महानुभावहरू जेल जान सक्ने हुनाले पनि दर्शक महानुभावहरू उनले यो रोक्न आग्रह गर्दै आएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।